यदि हजुरको बच्चा मोबाइल नहेरी खाना खान चाहँदैन भने उसलाई मोबाइल बिना नै खाना खान सिकाउनु पर्छ। हामी अभिभावकको दायित्व र कर्तव्य पनि हो वच्चालाई सही बाटो हिँडाउने। वच्चाले मोबाइल बिना खाना खान चाहँदैन भनेर वच्चालाई मोबाइल दिएर खाना खुवाउन छोडिदिनुस्। वच्चाले 1 घण्टा, 2 घण्टा, 3 घण्टा, 4 घण्टा कति हेर्छ, बिस्तारै 30 मिनेटको फरकमा वच्चाको मोबाइलको लतवाट छुटाइदिनुस्। हरेक दिन 30 मिनेट घटाइदिनुस्। उसले त्यो 30 मिनेट गर्दा गर्दै 15 मिनेटमा झर्छ, 10 मिनेटमा झर्छ र 5 मिनेटमा झरेपछि उसले मोबाइल खोज्दैन। वच्चालाई खाना खुवाउन गाह्रो मान्नु हुँदैन। वच्चाले मोबाइल नहेरी खाना खाँदैन भनेर वच्चालाई खाना खुवाउन गाह्रो मान्ने, मोबाइल दिने, मोबाइल हेरेपछि खुरुखुरु खान्छ भनेर मोबाइल दिएर खाना नखुवाउनुस्। बच्चा हो, वच्चाले कुनै कथा सुनेर कथाप्रति इन्ट्रेस्टिङ हुन्छ। बाहिरको सिनहरू हेरेर पनि बच्चा त्यतातिर झुकाव राख्छ र तपाईले खुवाउनु भएको खाना खान्छ। वच्चाको ध्यान मोबाइलभन्दा अन्त केन्द्रित गरिदिनुस्। आफन्तहरूको कुरा गरेर पनि वच्चाहरूले त्यो कुरा चाख दिएर सुन्न सक्छ। यी कुराहरू वच्चाको उमेर अनुसार फरक हुन्छ। सानो बच्चा 6, 7, 8 महिना, 10, 11, 12 वर्ष, 11 महिनासम्मको छ, 1 वर्षभित्रको छ भने उसलाई ऊ चरा हेर त, ऊ आकाशमा तारा हेर त, घाम हेर त भनेर पनि वच्चाले खाना खान्छ, ऊ त्यतातिर भुलिन्छ। सानो सानो हावाले पात हल्लाइरहेको दृश्य देखेर पनि वच्चाहरू त्यता भुलिन्छ। त्यसैले वच्चालाई खाना खुवाउन झर्को नमान्नुस्। मोबाइल दिएर मोबाइलको लत राखेर खाना खुवाउनु भन्दा बाहिर हिँडाएर डुलाएर खाना खुवाउनुस्, जसले वच्चाको दिमागमा नराम्रो असर गर्दैन। वच्चालाई खाना खुवाउँदा आफू पनि मोबाइल नहेर्नुस्। यदि तपाईले मोबाइल हेर्नुभयो भने वच्चाले पनि मोबाइल हेर्न सिक्छ। आफूले मोबाइल हेर्नु भएन भने वच्चाले पनि मोबाइल हेर्न चाहँदैन। वच्चालाई खाना खुवाउँदा आफू पनि वच्चासँगै खानुपर्छ। यदि घरमा परिवारहरू अलग टाइममा खाने र वच्चाले अलग टाइममा खाना खुवाउनुहुन्छ भने त्यो वच्चाले खाना खान चाहँदैन, खाना खान सिक्दैन पनि। सबै परिवारसँगै खाँदा खाँदा कोही नभए पनि आमासँग खाना खाँदा वच्चाले पनि मिठो मानेर खाना खान्छ। जे खानुहुन्छ त्यही खाना खुवाउनुस्। वच्चालाई अलग खाना खुवाउने काम नगर्नुस्। सानो छ बच्चा, लिटो जाउलो मात्रै खान सक्ने छ भने पनि आमाले 1-2 चम्चा सँगै खाइदिनुस्। आमाले पनि त्यो जाउलो लिटो खाँदा केही फरक पर्दैन, पौष्टिक आहार न हो। त्यसैले वच्चालाई खाना खुवाउँदा आफू पनि सँगै खानुस्, जसले तपाईको वच्चालाई मोबाइलको लतवाट छुटाउन मद्दत गर्छ। वच्चालाई जबरजस्ती खाना खुवाउने प्रयास नगर्नुस्, उनीहरूलाई भोक लाग्न दिनुस्। जबरजस्ती खुवाउने प्रयास गर्नुभयो भने वच्चाले खाना मान्दैन। बच्चा आफैमा पनि भगवानको रूप हो, उसलाई थाहा हुन्छ मलाई कतिखेर भोक लागेको छ भनेर। भोक लागेपछि बोल्न सक्ने बच्चा बोल्छ, नसक्ने बच्चा रुन्छ। त्यति बेला आमाले बुझेर खाना खुवाउनुपर्छ अथवा घरमा जो केयरमा बस्नुहुन्छ उहाँले बुझेर खाना खुवाउनुपर्छ। आफूसँगै वच्चाले खाना खाँदा बच्चा खुसी पनि हुन्छ। आफूले जे खानुभयो त्यही खुवायो भने बच्चा एकदमै खुसी हुन्छ। जसले वच्चाले मोबाइलतिर भन्दा तपाईले खाना खुवाएको, तपाईले खाना खानुभएको दृश्यतिर आफूलाई केन्द्रित गर्छ। वच्चालाई मनपर्ने खाना खुवाउनुस्। मोबाइलको लत लागेको छ, छुटाउनु छ, जबरजस्ती जे पनि खुवाएर हुँदैन। त्यो लत छुटाउनकै लागि भए पनि सधैँभरि मनपर्ने खाना पनि नहुन सक्छ। वच्चालाई पौष्टिक आहार पुर्याउनको लागि पनि सबै कुरा खुवाउनु पर्ने हुन्छ, त्यो कुरामा त ध्यान दिनुपर्छ नै। आजभोलिको वच्चाहरू बाहिरको खाना मन पराउँछन्। मोबाइलको लत छुटाउने भन्दैमा बाहिरको खानामा बढी फोकस गर्नु भन्ने हुँदैन। वच्चालाई केही खेलाउना खेल्न दिनुस्, उसलाई मनपर्ने खेलाउना खेल्न दिनुस्, आफूले कथा सुनाउने गर्नुहोस्, त्यतातिर वच्चाको ध्यान केन्द्रित हुन्छ। सानो बच्चा छ भने चराचुरुङ्गी कराएको, आकाश हेरेको, सूर्य हेर, तारा हेर, त्यति भनेर पनि ऊ भुलिन सक्छ। वच्चाले जिद्दी गर्यो भनेर खाना खुवाउन पनि नछाड्नुस्, बिस्तारै खुवाउनुस्। उसलाई भोक लागेको अनुमान गरेर खाना खुवाउनुस्। खान्न खान्न भन्छ वच्चाले, उसको ध्यान कतातिर केन्द्रित गरेर हुन्छ उसलाई खुवाउन सिक्नुस्। बिस्तारै बिस्तारै फकाएर खुवाउनु भयो भने वच्चाले खान सिक्छ। आफूले खाएको खाना खुवाउँदा पनि वच्चाले खान सिक्छ। यसरी तपाईले आफ्नो वच्चालाई मोबाइलको लतवाट छुटाउन सक्नुहुन्छ। मोबाइलको लतवाट छुटाउनु हाम्रो वच्चाहरूको लागि निकै राम्रो कुरा हो। अहिले कतिपय वच्चाहरू जन्मजातै हातमा मोबाइल हुने भएर अटिजमको शिकार हुन पुगेका छन्, जसको फलस्वरूप हामी अभिभावकहरू पछुताउने भन्दा केही हुँदैन। जब हामी बच्चा सानो हुन्छ, बच्चा झिझिन्छ, रुन्छ, यसलाई रुन नदिउँ, कराउन नदिउँ, झिझिन नदिउँ भनेर उसको हातमा मोबाइल थमाइदिन्छौँ। त्यसको फलस्वरूप बच्चा 9-10 वर्षको हुँदाखेरि उसलाई अटिजम भइसकेको हुन्छ। यतिखेर बच्चाको उपचार असम्भव जस्तै पनि हुन्छ। कति बच्चाहरूको एकदमै गाह्रो हुन्छ। बच्चाको भविष्यको लागि भए पनि बच्चालाई क्षणिक माया भन्दा पनि भविष्य सोचेर माया गरिदिनुस्। बच्चालाई मोबाइलको लतबाट छुटाइदिनुस्। यहाँहरूले अन्तिमसम्म मेरो शब्दहरू सुनिदिनु भयो, हजुरलाई कस्तो लाग्छ? एउटा आमाले सुन्नै पर्ने भिडियो हो पक्कै पनि हो। सुनेर प्रतिक्रिया पक्कै दिनुहुनेछ। मनपर्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछु।